आज कस्तो लाग्यो क्वेसन? क्वेसनहरू सजिलो र गाह्रो भन्नुभन्दा पनि सान्दर्भिक हुन जरुरी छ हैन। क्वेसनहरू चाहिँ अब तपाईहरुलाई धेरै जान्नु भएको भने चाहिँ सजिलो पनि लाग्ला हैन, अब अलि आफ्नो लेभल पुगेको छैन भने अलि गाह्रो पनि लाग्ला हैन। तर अब सजिलो र गाह्रो त लाग्न सक्ला हैन कम्पेरिटिभली, तर सान्दर्भिक क्वेसन हुन जरुरी छ कि भन्नाले इक्जाममा जस्तो आउने हो त्यस्तै टाइपको हुन जरुरी छ। सजिलो र असजिलोलाई त्यस्तो टार्गेट गर्न चाहिँ खासै हुँदैन भन्छु म चाहिँ हैन। त्यही अनुसार चाहिँ इक्जामको प्याटर्न अनुसार चाहिँ इक्जाममा कस्तो क्वेसन आउँछ त्यही अनुसारको क्वेसनहरू हुन् यिनीहरू है। ल अब आज 43 को रिडिङ गर्न गइरहेको छु म है, त्यसको फिडब्याक। यहाँ 1 नम्बरमा चाहिँ के छ त भने थाउम नेउङ्वा ख्वान्गे इन्नन खोरिमुल खोरिसिप्स्यो, आउने विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। नथुर छोइदा है, नटलाई के गर्ने त कस्नु भन्ने छ हैन। नटलाई कस्नु चाहिँ यो चित्रले बताउँछ कि बताउँदैन होला?
बायाँबाट
कस्दा कता घुमाइन्छ? यसरी घुमाइन्छ हैन, यसले बताउँदैन हैन, एकछिन है। अनि यसले कस्नुलाई बताउँछ कि बताउन्न? कस्ने कुरा चाहिँ हो हैन, त्यही पनि नटलाई कस्ने हैन, केलाई कस्ने हो? पाइपलाई कस्न अथवा खोल्न काम गरिन्छ, यो त मिलेन है। अब यो चाहिँ मिल्छ कि मिल्दैन होला? नटलाई कस्नु भन्न मिल्छ कि मिल्दैन होला? यो पनि मिल्छ जस्तो लाग्यो हैन, यो दुईटामा कन्फ्युजन है। अनि 4 नम्बरमा चाहिँ यो छ नासामोत हो हैन, नथु होइन यो है, त्यही भएर यसलाई त हामी सोझै काट्टा गरिदिए भइगयो। अब ल हेर्नु यहाँनिर यो चित्र र यो चित्रमा चाहिँ हामीले बुझ्न जरुरी छ कि यो चाहिँ एरोले गर्दाखेरि कता घुमाएको जस्तो देखिन्छ? राइटतिर घुमिरहेछ, यसरी घुमिरहेछ हैन। यसरी घुम्दाखेरि कसिन्छ कि खुल्छ?
खुल्छ, के अरे कसिन्छ।
कसिन्छ हैन है। भनेपछि त यही होला एन्सर सायद है।
बनाए उल्टो बनाइदियो।
हेर्नु एकदम इक्जाममा आउने यस्तो डिप्लोमेटिक क्वेसन यस्तै हो इक्जाममा आउने है। हेर्दा सिम्पल छ नि हैन, गाह्रो छ त छैन। अब यहाँ हेर्नु यो चाहिँ कता घुमिरहेछ त?
खुल्ने टाइपको।
यता हेर्नु यो कता घुमिरहेछ? बायाँ घुमेको एरो देखाएको छ नि, यसरी यसरी घुमायो यसरी हैन। यसरी घुमाउनुको मतलब के हो? खोल्ने हो नि। तपाईँ नट खोल्दा यसरी खोल्नुहुन्छ नि हैन, हो त्यही भएर यो होइन, के हो त एन्सर यो है। 그래서 정답은 1번입니다 है। यो हेर्दा सजिलो तर घुमाइदिने यस्तो क्वेसन इक्जाममा आउने नै यस्तै हो है। त्यस्तै अब 2 नम्बरमा जाउँ हामी। थाउम खुरिमुल फोगो मान्दन थानाना मुन्जाङल खोरिसिप्स्यो, आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छान्सियोस् भनेको छ। अब यहाँनिर चाहिँ के गरेको त भन्दा एउटा यहाँ पत्थर जस्तो छ हैन, चट्टान जस्तो पत्थर जस्तो हैन, त्यसलाई चाहिँ के गरेको त खोप्या छिनोले टक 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 पार्दै खोपिरह अथवा फुटाल्न खोजे होला, केही गरे होला भनौँ न हैन। अनि खुबुल खुदको इस्मिदा भनेको के हो त? रेखा कोरिरहेको छ भन्ने हो हैन त। खुमुल खुत्ता भनेको यसले रेखा कोरेको छ र यसलाई काट्टा गरिदिउँ। थोर उनबान आगो इस्मिदा भनेको ढुङ्गालाई चाहिँ ओसार पसार गरिरहेको छ भने। यहाँ ओसार पसार गरे जस्तो देखिन्छ र चित्र देखिँदैन। खुमङ्गुल तुर्खो इस्मिदा पुवाल पारिरहेको छ भन्दाखेरि उनी ड्रिलले अथवा यस्तो होइन, यो के भन्छ पुवाल पार्ने औजारले चाहिँ पुवाल पारेको जस्तो अवस्था देखिन्थ्यो भने चाहिँ यो लगाउन मिल्थ्यो, यस्तोलाई चाहिँ भन्न मिल्दैन अलि है। अनि थोर चोगो इस्मिदा, थोर चोदा भनेको चाहिँ के हो त भन्दा ढुङ्गालाई फोड्नको लागि प्रयास गर्ने जुन हुन्छ नि त्यो कुरालाई चाहिँ के भन्छ चोदा है। त्यही भएर चाहिँ यो एन्सर मिल्छ होला सायद है, सबभन्दा मिल्ने यो भयो 4 नम्बर है। त्यस्तै 3 नम्बरमा जाउँ। थाउम खुरिमिल फोगो मान्दन थाना मुन्जाङ्गल खोरिसेप्स्यो, आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। यो चित्रले के सङ्केत गर्छ जस्तो लाग्छ हामीलाई? साउन्ड आइरहेछ यहाँबाट भन्ने जस्तो हो नि त होइन, जस्तो यो माइक जस्तो भयो होइन, त्यसबाट साउन्ड आइरह भन्ने सङ्केत गर्छ यस्तोले है। यो त्यस्तो सङ्केत गर्ने चित्र हो। नेमो इम्निदा भनेको त के हो त? वर्गाकार हो भन्न मिल्छ र यसलाई? मिल्दैन है। अनि सेउ इम्निदा भनेको झिङ्गे माछा हो भन्ने भयो, यो पनि मिलेन। सोरी इम्निदा भनेको आवाज हो यो होइन, आवाज निस्केको कुरा हो भन्ने सङ्केत गर्न मिल्छ हामीले यसलाई होइन, त्यही भएर यो मिल्न सक्छ। अनि सिनोदुङ इम्निदा भनेको ट्राफिक लाइट यस्तो खालको देखिन्छ र, जस्तै यसो रातो बलेको, हरियो बलेको, पहेँलो बलेको यस्तो भएको भए चाहिँ त्यो हुन सक्थ्यो, यो पनि मिलेन। खुरेसा छङदाबुन साम्बन इम्निदा। अब यहाँनिर फेरि 4 नम्बरमा के देखाइदिएको छ हामीलाई भने थाउम खुरिमुल फोगो आलमाजुन गसुल खुरिसिप्स्यु, आउने चित्रलाई हेरेर मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँनिर हामीलाई चित्रमा चाहिँ के देखायो त भन्दा यो हामीले पढ्दाखेरि नोट गर्नु भएको छ कि नै तपाईँहरूले, यो चाहिँ कस्तो खालको चित्र हो भने यहाँनिर यो सतह चाहिँ तातो छ, त्यही तातोले चाहिँ त्यहाँ राफ निस्किरहेको छ भन्ने खालको सङ्केत हो के हो है। अब यहाँ हेर्नु त फेमेनी तुगौनिका छोसीमा सिप्सियो भन्छ होइन। सतह, फेमेन भनेको के हो त? सतह, सतह चाहिँ तातो भएको कारणले छोसीमा सिप्सियो भनेको होसियारी गरिसियोस् भन्छ। भने त यो मिल्छ कि जस्तो लाग्यो, यो सतह चाहिँ तातो छ त्यही भएर होसियारी गर्नुहोस् भन्ने कुरा भयो हैन, सङ्केत यस्तै गर्छ यसले, त्यही भएर मिल्छ होला। वाजेगा सेङ्गीको इस्मनिदा भनेको आगलागी भइरह, अब यो झुकिन सक्छ हामी के त, यहाँ यस्तो ज्वाला निस्केको जस्तो सिग्नल पनि देखाएको छ होइन, तर चाहिँ वाजेगा सेङ्गीको इस्मनिदा यसलाई भन्न चाहिँ मिल्दैन, यो त्यस्तो कुरालाई सङ्केत गर्ने चिन्ह चाहिँ होइन है, त्यही भएर यो मिलेन। फादागी मिकुरउनिका छोसी मासेयो, भुइँ चिप्लो छ त्यही भएर होसियारी गर्नु, अलिकति चिप्लिन लागेको जस्तो हो कि जस्तो पनि लाग्छ हामीलाई यसो हेर्दाखेरि चाहिँ होइन, तर त्यस्तो चित्र यो होइन है। थोक्सँगी इन्नन मुल्छिल इनिका छोसी मासेयो भनेको छ। थोक्सङ भनेको चाहिँ के हो त? विषाक्त है, विषादी चाहिँ हुने मुल्छिरिनिका भनेको त्यस्तो विषादी हुने खालको पदार्थ भएको कारणले छोसी मासेयो भन्छ होइन, होसियारी गर्नुहोस्। यस्तो सङ्केत पनि यो चित्रले गर्दैन, त्यही कारणले चाहिँ एन्सर के मिल्ने भयो त? 1 नम्बर है। त्यस्तै अब जाउँ हामी अहिलेको नयाँ प्याटर्नमा चाहिँ नयाँ क्वेसन बनेर आएको थाउमचुङ मिचुलसिन फुबुनी मान्नन मुन्जाङ्गल खोरिसिप्सियो भनेको छ। आउने मध्येको अन्डरलाइन कोरिएको भाग चाहिँ मिल्ने वाक्यलाई छानिसियोस्। खाविरो मरिरल छारासयो है, अब यो कुनमा आशय कुन क्रियामा आएर जोडिया छ यसो हेर्दाखेरि कुन क्रिया हो?
यो के भन्छ
छारादा है। छारादा भनेको हुर्काउनु बढाउनु जस्तो होइन। अब हेर्नु त कैँचीको माध्यमले कपाललाई चाहिँ बढाएँ, हुर्काएँ बढाएँ भन्न मिल्ला? मिल्दैन नि त होइन, यो मिलेन है। थोबुरो मोक्चेरिल तुरसयो भनेको आराको माध्यमले काठलाई चाहिँ प्वाल पारे, आराले प्वाल पार्न मिल्छ कि मिल्दैन त? मिल्दैन। भनेपछि यो मिल्यो त? मिलेन है। अनि छौल्लो मुगेरल ख्यसयो भनेको तौलको तराजुको माध्यमले चाहिँ तौल लिए भन्ने हुनुपर्थ्यो, तर खोले भन्ने अन गरे भने जस्तो भयो, मिल्छ? मिलेन है। थुराई भरो नासा मोसुल फागा सयो। अब ल हेर्नु है, यो फाक्ता चाहिँ के हो त भन्दा यसरी घनले ठोक्दाखेरि पनि फाक्ता भन्न मिल्छ, स्क्रुड्राइभरले कस्दाखेरि पनि फाक्ता भन्न मिल्छ, त्यही कारणले यो चाहिँ ठिक छ। फाक्तामा आशय जोडियो, त्यही भएर स्क्रुड्राइभरको माध्यमले पेचकिलालाई कस्दाखेरि त अझै मिल्ने नै होइन, कस्ने नै त्यसरी नै हो, त्यही कारणले यो चाहिँ एकदम पर्फेक्टली मिलेको छ। खुरेसा छङदाबुन साबन एमनिदा। अब जाउँ फेरि हामी 6 नम्बरमा।
थाउम नेउङ्गा ख्वानगे इन्नन गसुल खोरिसिप्सियो, आउने विषयसँग सम्बन्धित हुने कुरालाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ आन्ग्यङुल हैन, उल त मिल्दैन, के अरे रुल त मिल्दैन, यहाँ आन्ग्यङुल हुन्छ हैन। आन्ग्यङुल हादा हुन्छ त? चस्मा लगाउँदाखेरि आन्ग्यङुल हादा भन्न मिल्छ त हामीले? मिल्दैन, यो सम्बन्धित भएन। आन्ग्यङुल मेदा भनेको चस्मालाई चाहिँ कस्छु भन्न मिल्छ त? मिल्दैन है। अनि आन्ग्यङुल सिन्दा भनेको केमा लगाउँदाखेरि हो? खुट्टामा लगाउने फुटवेयरहरू लगाउँदाखेरि मात्रै सिन्दा प्रयोग हुन्छ, त्यही भएर यो चस्मा लगाउँदा मिलेन है। अनि आन्ग्यङुल सिदा है, आन्ग्यङुल सुदा भनेको पनि सुदा भनेको प्रयोग गर्नु अथवा लगाउनु भयो हैन, त्यही कारणले यो मिल्छ है। आन्ग्यङमा चाहिँ सुदा लगाउन मिल्छ, तर के पनि लगाउन मिल्छ त? के पनि हैन, खासमा त किदा चाहिँ एकदम राम्रो हो खासमा लगाउनलाई है। यो भन्दा पनि त्यहाँ किदा अर्को अप्सन हुन्थ्यो र सुदा पनि हुन्थ्यो भने हामीले सुदा लगाउने कि किदा लगाउने होला? किदा लगाउन फार बेटर हुन्छ है। सुदा पनि हुन्छ, नहुने होइन है, तर सुदा र किदा यदि तपाईले सँगै आयो इक्जाममा भने सुदा लगाउनु भन्दा चाहिँ किदा लगाउन फार बेटर हुन्छ। तर सम्भवतः त्यस्तो त नआउला, आइहाल्यो भने पनि तपाईले चाहिँ सुदा र किदा सँगै आइदियो भने त्यस्तो बेलामा किदा लगाउनुस् है। किदा चाहिँ एकदम यसको प्रोपर हो हैन, यो चाहिँ सुदा लगाउन पनि सकिने, प्रयोग गर्न पनि सकिने। कसरी आएको हो त सुदा भने पहिला पहिलाका बुढापाकाहरूले हैन, अग्रजहरूले चाहिँ बोल्दै आउने गरेको भएर मात्रै हो। खासमा प्रोपरली प्रयोग हुने भनेको चाहिँ के हो त? किदा हो। त्यही कारणले हामीले सुदा र किदा बाइ the way आयो ल इक्जाममा भने हामीले के गर्ने? सुदालाई छोडिदिने, किदालाई लगाउने है। यो उपयुक्त एन्सर हुन्छ। अब अहिलेलाई चाहिँ हामीले के लगाउनु पर्यो त? सुदा है। थाउम थानवा फान्देमारुल खोरिसिप्स्यो, आउने शब्दसँग विपरीत अर्थ भएको कुरालाई छान्सियोस् भनेको छ। सुङ्ना खादा भनेको चाहिँ के हो त? होइन,
सुन्न खाँदा भनेको अनुमति होइन,
स्वीकार
खजरा
गर्नु है, स्वीकार गर्नु हो। हेर्नु है, कसैले अनुमति दिएको कुरा अनुसारको स्वीकार गरियो भन्न त मिल्यो होइन, ठ्याक्कै चाहिँ अझै स्वीकार गर्नु भन्न चाहिँ राम्रो हुन्छ मिनिङ चाहिँ। अब हरा खादा भनेको चाहिँ के हो त? अनुमति दिनु हो हैन। अनि मोजारादा भनेको चाहिँ के हो त? कमी हुनु अथवा अपुग हुनु भने पनि ठिक छ, कमी हुनु अथवा अपुग हुनु हैन। अनि खजरादा भनेको के हो त? अस्वीकार गर्नु। अनि थान्छु खादा भनेको चाहिँ के हो त? घटाउनु। ठ्याक्कै के सदा मिल्दोजुल्दो हुन्छ त भन्दा छुरिदा हुन्छ नि, छुरिदासँग चाहिँ ठ्याक्कै मिल्दोजुल्दो हुन्छ यो है। फिसुथान गराउन मिल्छ ल छुरिदासँग है। जस्तै समय अवधि केही तोकिएको थियो, त्यो समय अवधिलाई के गर्ने त? छोट्याउने, जस्तो डिस्टेन्सलाई छोट्याउने जस्तो कुरामा चाहिँ प्रयोग गर्न मिल्छ है। ल अब यहाँनिर चाहिँ सुङ्ना खादासँग चाहिँ के चाहिँ हुने भयो त? फान्देमाल खजरादा है। 그래서 정답은 3번입니다। अब जाउँ हामी फिनखानमा है। फिनखाने थुरुगाल खाजाङ्गाल बाजुन गसुल खुरिसिप्स्यो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस्। 한국어가 कोरियन भाषा चाहिँ आजिक छासिनी अप्सस थोङयक 서비스를 भनेको के हो? कोरियन भाषा चाहिँ अहिलेसम्म छासिनी अप्सस भनेको के हो?
आफूलाई नआएर
छासिनी अप्ता भनेको कन्फिडेन्ट नहुनु, जान्न जाने आहा तर कन्फिडेन्ट छैन कि हैन, नभएर भयो है।
통역 서비스를 भनेको के हो त? दोभाषेको सुविधालाई के हो र त? फाङमुन हेसयो भन्न मिल्छ होला त? भिजिट गरे मिलेन है। सिन्चङ हेसयो निवेदन गरे, त्यो दोभाषे सुविधाको लागि निवेदन गरे मिल्छ? यो मिल्छ कि जस्तो लाग्यो है अलिकति। अनि छावन हेसुमनिदा भनेको के हो? सहयोग गरे भन्ने भयो होइन। के हो त? आफूलाई नआएर अनि सहयोग गर्न सक्छ त? मिलेन नि होइन। अनि फोङसा हेसुमनिदा भनेको निशुल्क गरे भन्ने भयो है, शुल्कै नलिकन गरे भने जस्तो हो है। अब यो मिल्छ त? मिलेन। 그래서 정답은 2번입니다. 한국 친구에게서 भनेको कोरियन साथीबाट द्वारा हैन 집들이에 초대를 डट सन्मु를 준비해야 합니다 भन्छ है। कोरियन साथीबाट घर सर्दाको पार्टीमा निमन्त्रणा फादुर्यमेन भनेको के हो? अब हेर्नु यहाँ पाउनु पर्छ भने भनेको है, पाउनु पर्छ भने कसैले हैन निमन्त्रणा गरिदियोस् भनेर निमन्त्रणा पाउन चाहनुहुन्छ भने चाहिँ पहिल्यै उपहार तयार पार्नुपर्छ भने जस्तो भयो। मिल्छ? मिलेन है। अदुर्यमेन अब हेर्नु है, अब यहाँनिर फात्ता र अत्तामा तपाईहरुलाई भिन्नता के हो थाहा छ? फात्ता पाउनु है, अत्ता के हो? हासिल गर्नु। तर भिन्नता के त? अरूबाट आफूले केही पाउनु है, अरूबाट आफूले पाउनु भयो है। हासिल गर्नु चाहिँ के हो त? दुःख कष्ट गरेर पाउनु जस्तो कुरा हो कि, आफ्नै मेहनतले पाउनु जस्तो कुरा हो है। आफ्नै मेहनतले भनौँ न, दुःख कष्ट भन्नुभन्दा पनि आफ्नै मेहनतले प्राप्त गर्ने कुरालाई चाहिँ के भनिन्छ? अत्ता। आफूले दुःख गरियो, एकदम मेहनत गरेर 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 केही सफलता प्राप्त गरिएको छ भने त्यस्तोलाई चाहिँ के भनिन्छ? अत्ता। अब अरू कसैले केही कुरा दिएर पाइयो भने चाहिँ के हुन्छ त्यो? फात्ता है। यो भिन्नता हो। अब त्यसो भनेपछि त अब यहाँ आफूले दुःख गरेर पाउने हो र निमन्त्रणा होइन। अब त्यो हिसाबले अत्ता नै मिलेन एक हिसाबले हैन। अनि रेमेन उरेमेन ग्रामर पनि यहाँ मिल्दैन है। अनि फादुमेन भनेको के हो त? पायो भने, कोरियन साथीबाट घर सर्दाको पार्टीको निमन्त्रणा पाएँ भने सन्मुरु चुम्बिया हमनिदा उपहार तयार पार्नुपर्छ मैले भन्ने कुरा कसैलाई सुनायो यसले हैन। यो त मिल्छ कि जस्तो छ हैन। पाएँ भने भन्नु भयो नि त हैन, पायो भने अथवा पाएँ भने हैन। अदुमेन भनेको के हो त? हासिल गरे भने भन्न मिल्ला त? मिल्दैन। 그래서 정답은 3번입니다. 왜 전화를 안 받았어요? किन फोन चाहिँ उठाउनु भएन, रिसिभ गर्नु भएन भन्यो है। मियाने हो, माफ गर्नुहोस्। स्याव हानुरागो भनेको के हो त? सावर गरेको कारणले, कारण हो नि त नुरागो भनेको त है। कसले कसरी गरेको कारणले? आफैले गरेको कारणले है। आफैले गरेको कारणबाट चाहिँ केही कठिनाई सिर्जना हुन गयो भने त्यस्तो कुरालाई अथवा त्यस्तो नराम्रो नतिजा केही निस्किन गयो भन्नाले आफूले सोचे जस्तो नतिजा निस्किन गएन भने त्यस्तो बेलामा के लागेको हुन्छ त ग्रामर? नुरागो है। ए स्यावा हानुरागो भन्छ होइन, मियाने हो, माफ गर्नुहोस्, सावर गर्नु परेको कारणले अथवा सावर गरेको कारणले छनाहरू मोतफादा सयो भनेको फोन उठाउन सकिन। मिल्या छ यो? मिल्छ जस्तो लाग्छ होइन, यसो हेर्दा मिल्छ जस्तो लाग्छ, अरू पनि मिल्न सक्ला, एकछिन हेरौँ होइन। स्याव हानुन फारामे, अब सावर चाहिँ प्रकृतिबाटै कसैबाट अथवा आफूले नगरिकन अरू कसैले सावर गराइदिएको जस्तो कुरा पो भयो त यहाँ त होइन। यो यसले मिनिङ त्यस्तो दिन्छ के, त्यस्तो हुन्छ र सावर गर्दाखेरि? होइन नि, आफै खुसी नहुने हो नि त त्यहाँ त, होइन? त्यही भएर यो मिलेन। सङ्गोङ हार भनेको सफल हुन है, सफल हुनको लागि भन्ने भयो। सफल हुनको लागि फोन उठाउन सकिन। यसो हेर्दा मिल्छ कि जस्तो नि लाग्छ कता कता, होइन? जस्तै किन फोन उठाउनु भएन भन्दाखेरि चाहिँ माफ गर्नुहोला, म पढाइमा ध्यान दिएको थिएँ, त्यही भएर सफल हुनलाई मैले फोन उठाइन भन्ने मिल्छ नि त भन्न पनि सक्नुहोला। तर यो प्राकृतिक देखिन्छ र? देखिँदैन है। किन भन्दा सावर गरेका थिएँ त्यही कारणले मैले फोन उठाउन सकिनँ भन्ने त एकदम पर्फेक्ट मिलिरहेछ, होइन? तर सफल हुनको लागि मैले फोन उठाइनँ भने जस्तो त्यति सान्दर्भिक हुँदैन होला। कि भने अगाडिपट्टि मैले यस्तो मेहनतका साथ अध्ययन गरिरहेको छु कि म जसरी पनि सफल हुन पर्थ्यो, त्यही कारणले भन्ने भएको भए चाहिँ ल ठिकै, होइन? त्यही पनि रौ र कस्तोमा लाग्ने हो त? केही काम जेनरल्ली दिनदिनै जस्तो गर्ने काम गर्नको लागि जाने अथवा आउने सन्दर्भ जोडिएको हुनु पर्यो त्यहाँ। त्यस्तो सन्दर्भ जोडिएको छ र पछाडि छैन, त्यही भएर यस्तोमा चाहिँ रौ र ग्रामर लाग्दैन है। सङ्गोङ हार्य मेन भनेको छ फेरि, अब हेर्नु है, सफल हुनुपर्छ भने, माफ गर्नुहोस्, सफल हुनुपर्छ भने फोन उठाउन सकिनँ, मिल्छ त? यो त केही पनि मिलेन है। 그래서 정답은 1번입니다। 11 नम्बरमा जाउँ है। 11 नम्बरको चाहिँ 외국 인력 지원 센터에서 भनेको वैदेशिक कामदार सहायता केन्द्रबाट 한국어를 배울 수 있습니다 भनेको त्यहाँबाट चाहिँ के गर्न सकिन्छ त? कोरियन भाषा सिक्न सकिन्छ। 한국어 수업을 들으려면 भनेको छ है, कोरियन भाषाको कक्षा चाहिँ लिनुपर्छ भने डट डट रुल सया हाम्निदालाई लेख्नुपर्छ अथवा प्रयोग गर्नुपर्छ है, होला भनौँ न, होइन? अब इरेक्स, अब कोरियन भाषाको क्लास लिनुपर्छ भने इरेक्स भनेको चाहिँ के हो? करिकुलम भिटा है, बायोडाटा भन्छौँ नि हामीले, होइन? बायोडाटा है, तपाईँको डिटेल भएको खुलाएको पेपर कि, होइन? करिकुलम भिटा भने त बुझ्नुहुन्छ नि तपाईँहरूले है, बायोडाटा कि तपाईँको डिटेल भएको कुरा है। अनि सिन्छङ यो मिल्छ कि मिल्दैन होला त? क्लास लिनुपर्छ भने त्यो बायोडाटा नै बुझाउनु पर्छ त? पर्दैन है। सिन्छङ सरुल सया हाम्निदा है। अनि बायोडाटा चाहिँ त्यही पनि बुझाउनु पर्छ भने भनेन नि त, लेख्नुपर्छ भने जस्तो कुरा भयो यहाँ त, होइन? लेख्नुपर्छ भन्ने कुरा आफैले घरमै लेखेर हुन्छ त बायोडाटा? हुँदैन। सिन्छङ सरुल सया हाम्निदा, सिन्छङ निवेदन पत्र लेख्नुपर्छ भन्ने कुरा चाहिँ ठिकै छ कि जस्तो लाग्यो, किन भन्दा त्यहाँ आधिकारिक रूपमा हामीले क्लासमा जोइन हुनको लागि एउटा निवेदन बुझाउनुपर्छ भन्ने कुरा चाहिँ यो ठिकै होला है। फोगोसा भनेको के हो त? रिपोर्ट है। फोगोसा भनेको कुनै कम्प्लेन गर्ने टाइपको रिपोर्ट हो कि यो चाहिँ, होइन? त्यही भएर त्यो रिपोर्टिङ गर्ने कुरा जस्तो सवाल छ र यहाँ छैन है, त्यही भएर यो मिलेन। अनि खेयाक्स भनेको त के हो त? सम्झौता पत्र हो। सम्झौता पत्र पनि भन्न यहाँ मिलेन है। खुरेसा छङ्दाबुन इबनिम्निदा। त्यस्तै यो 12 नम्बरमा चाहिँ उरी वैसानन थिचियछुरुल, हाम्रो कम्पनीमा चाहिँ टी-सर्टलाई मान्दुलगो, थिचछुरुल मान्दुलको भनेको मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दामा चाहिँ गो जोडियो मान्दुलको। हाम्रो कम्पनीमा टी-सर्ट बनाएर खुन्याङ टी-सर्ट बनाएर अनि त्यत्तिकै सुलगुन हेदो थेम्निदा, टी-सर्ट बनाएर अनि त्यत्तिकै काममा प्रवेश गरे पनि हुन्छ भन्ने कुरा प्राकृतिक देखिन्छ, मिलेन है। त्यही भएर यहीँनिरै मिलिसकेन यो त है, पछाडिसम्म जानै परेन। उरी भैसा फुनिगिगा छाइरोप सुम्निदा, हाम्रो कम्पनीको वातावरण चाहिँ के छ? स्वतन्त्र छ भन्यो है। ल भनेपछि त यो कुरा पछाडिकोले नै मिल्न दिएन, अगाडिकैले पनि मिलेको थिएन होइन।
अब 입고 राखौँ त, 우리 회사는 티셔츠를 입고 그냥 출근해도 됩니다। हाम्रो कम्पनीमा टी सर्ट लगाएर त्यत्तिकै काममा प्रवेश गरे पनि हुन्छ भन्न त मिलिरह यहाँसम्म त। अब पछाडिको सेन्टेन्सले के गर्छ? 우리 회사 분위기가 자유롭습니다। त्यही भएर हाम्रो कम्पनीको वातावरण चाहिँ के छ? स्वतन्त्र छ भन्यो है। यो त मिल्छ कि जस्तो भयो है। अनि मान्दुरस बनाएर भन्ने भयो है, यहाँ पनि बनाएर यहाँ पनि बनाएर, बनाएर अनि त्यसको नतिजा यसको यस्तो निस्किन्छ भन्ने भएको भए चाहिँ बनाएर अनि रङ लगाउने काम गर्छु मैले भनेको भए चाहिँ ल ठिक हुन्थ्यो होला है। त्यस्तो त छैन पछाडि त हैन, त्यही भएर यो पनि मिलेन है। अनि इबस, इप्ता भनेको लगाउनु, इबस लगाएर भन्ने भयो है। यहाँ चाहिँ इपको छ अनि इबस है। अब हेर्नु, यो चाहिँ लगाएर, यो पनि के त ल अब बर्बाद भयो नि त है। यस्तोमा हो नि त धर्म सङ्कट पर्ने त है। दुइटै लगाएर अब कुन चाहिँ मिल्ला त ल? अब गो लगाउने पर्ने लगाउने हो कि आशा अस लगाउने हो, यहाँ छान्न पर्यो है। हो, अब कसरी फाइन्ड आउट गर्ने त भन्दा गोले के कुरालाई निर्देश गरेको हुन्छ त? दुईवटा फरक फरक काम है, टी सर्ट लगाउने र अनि काममा प्रवेश गर्ने भनेको स्टेप वाइज चाहिँ त्यो के छ त? फरक छ है। तर मैले त्यो लगाउन साथै अनि मैले त्यो काम गर्छु, त्यस्तै सम्बन्धित काम हैन प्रोसेसिङमा जाँदाखेरि सुनसदेरो मिल्ने खालको अर्को काम गर्छु भनेको भए त आशा अस पनि लाग्छ कहिलेकाहीँ हैन। तर यही कन्डिसनमा ठ्याक्कै चाहिँ हाम्रो कम्पनीमा टी सर्ट लगाएर अनि त्यत्तिकै काममा प्रवेश गरे पनि हुन्छ भने त त्यो अर्कै प्रसङ्ग जस्तो भयो हैन। त्यही भएर त्यस्तो छुट्टै प्रसङ्गलाई व्याख्या गर्दाखेरि जोड्दाखेरि चाहिँ आशा अस कहिल्यै पनि प्रयोग हुँदैन। त्यही भएर ढुक्कैसित हामीले गो लगाउन सक्छौँ है। यसलाई हामीले काट्टा गरिदिए भयो। अब आशा अस ढुक्कै लगाउन सकिने ठाउँ चाहिँ फेरि के हो त? जहाँ कारणसहितको नतिजा निस्किएको हुन्छ नि त्यहाँ चाहिँ आँखा चिम्म गरेर हामीले आशा अस जोडिदिए हुन्छ, अरू केही टेन्सन लिनै पर्दैन त्यस्तोमा चाहिँ है। मात्रै सुनसदेरो हुने कामहरू जुन हुन्छ नि, सुनसदेरो हुने काम छ भने चाहिँ गो र आशा अस सँगै छ भने त्यस्तोमा चाहिँ हामीले अलिकति विचार पुर्याउनु पर्छ। सुनसदेरो हुनेमा चाहिँ त्यो दुईटा कामहरू चाहिँ प्राकृतिक खालको देखिन्छ भने चाहिँ के लगाउने? आशा अस है। प्राकृतिक देखिन्न भने चाहिँ गो लगाउने। भन्नाले प्राकृतिक देखिन्छ कि देखिन्न भन्नाको मतलब म फिल्म हलमा गएर साथीलाई भेट्छु भन्न पनि सकिन्छ नि। म फिल्म हलमा गएर साथीलाई भेट्छु भन्दाखेरि चाहिँ के लगाउने त? आशा अस लगाउने कि गो लगाउने? त्यति बेला चाहिँ गो लगाउने है। तर म फिल्म हलमा गएर फिल्म हेर्छु भन्यो भने चाहिँ के लगाउने? हो, त्यही हो मैले प्राकृतिक भन्न खोजेको है। जस्तै यो ठाउँमा चाहिँ प्राकृतिक छ कि छैन भनेर कसरी बुझाउने त भने, बुझ्ने त हामीले भने फिल्म हलमा गएर हामीले जेनरली गर्ने काम भनेको के हो? प्राकृतिक रूपमा चाहिँ फिल्म हेर्ने हो, त्यसमा त दुविधै छैन हैन। त्यही भएर त्यस्तोमा आशा अस लगाउने त्यस्तो कामलाई व्याख्या गरे भने। तर अननेचुरल्ली त्यो हुन्छ नि भने प्राकृतिक नलाग्ने खालको, जस्तै बजारमा गएर सपिङ गर्छु भन्ने भयो भने के हुन्छ त?
अनि बजारमा गएर
सिजाङे खास मुलगनुल सायो, आशा अस लाग्छ है। अनि सिजाङे खागो यङादो फसयो, फेरि यहाँ के लाग्यो त हैन? हो, ठ्याक्कै जहाँ जे गर्ने हो त्यही नेचुरल्ली जस्तो क्रियाकलाप आयो भने चाहिँ आशा अस, नत्र चाहिँ गो है। अब झुकिनु हुनु होला नि सायद यस्तोमा हैन। ल अब 13 नम्बरमा जाउँ। हानबोगुन हानगुगे छन्थोङ हो सिम्निदा। कोरियन कल्चर ड्रेस हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो। 그런데 현재 사람들은 तापनि आजभोलिका मान्छेहरूले चाहिँ हानबोगुल 자주 입지 않고 तापनि आजभोलिका मान्छेहरूले चाहिँ त्यो कोरियन परम्परागत पोसाक हानबोक चाहिँ अक्सर गरेर लगाउँदैनन् र थुक्पेरान नालमान इप्सुमनिदा भनेको छ, विशेष खालको दिनमा मात्रै लगाउँछन् भन्यो है। इल्यने हान्दुबन एक वर्षमा एक दुई पटक भनेको छ है। इबफोमेन भनेको लगाई हेऱ्यो भने भनेको हो यो है। लगाई हेऱ्यो भने साजी आन्खो भनेको छ है। लगाई हेऱ्यो भने चाहिँ साजी आन्खो भनेको नकिनेर, फिल्य इम्नन भनेको एकैछिनको लागि हैन, केही समयको लागि लिने भन्ने कुरा भयो, सापट्टि लिने जस्तो कुरा हैन। एकै समयको लागि लिने हुँदाखेरि पनि फिल्य भन्न मिल्छ। फिल्य इम्नन भनेको एकैछिनको लागि लिएर लगाउने सारामदिरी मानसुमनिदा भन्छ, त्यस्ता मान्छेहरू चाहिँ धेरै छन् भन्छ है। भनेपछि अब इबफोमेन भनेको लगाई हेऱ्यो भने नकिनेर हैन एकैछिनको लागि सापट्टि लिने मान्छेहरू चाहिँ धेरै छन् भन्दाखेरि यहाँ मिलिरहेको त यो अलि मिल्दैन जस्तो छ है। इबुलकाबा भनेको छ फेरि इल्यने हान्दुबन इबुलकाबा भनेको हो त एक वर्षमा एक दुई पटक लगाउने जस्तो देखेर अथवा लगाउला जस्तो देखेर है, नकिनेर अनि एकैछिनको लागि सापट्टि लिएर लगाउने मान्छेहरू चाहिँ धेरै हुन्छन् भन्दाखेरि यो ग्रामर मिल्छ त? ने देखेर ला जस्तो मानेर, लगाउला जस्तो मानेर हो नि त यो त है। लगाउने देखेर अथवा लगाउला जस्तो मानेर हो नि त है। त्यही भएर यो पनि मिल्दैन है। इप्की तेमुने लगाउने भएको कारणले एक वर्षमा एक दुई पटक लगाउने भएको कारणले साजी आन्खो फिल्य इम्नन सारामदेरी मानसमनिदा भन्दाखेरि त किन्दैनन् र अनि त्यत्तिकै केही समयको लागि लिएर लगाउने मान्छे चाहिँ धेरै हुन्छन् भन्दा त मिलिराख जस्तो लाग्छ यसो हेर्दाखेरि हैन। त्यही भएर यो ठिक छ कि जस्तो लाग्यो। इबुन सारामी भनेको लगाएको मान्छे, एक वर्षमा एक दुईचोटि लगाएको मान्छे, लगाएको भयो एको है, लगाएको मान्छे नकिनेर अनि केही समयको लागि लिएर सापट्टि लिएर लगाउने मान्छेहरू चाहिँ धेरै हुन्छन् भन्यो। अब हेर्नु त यो मिल्या त सान्दर्भिक छ त छैन है। खुरेछ छङदाबुन साम्बनेमनिदा। ल अब त्यस्तै 14 नम्बरमा जाउँ। थाउम खुरेफुए देन सल्मेङरो मान्दन गसन मोसनिका आउने ग्राफको बारेको व्याख्या अनुरूप चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेको छ। छिकचाङिनी खनगाङ खल्लीपप भनेको छ। कामदारको चाहिँ स्वास्थ्यको रेखदेख गर्ने नियम है, स्वास्थ्य सम्बन्धी रेखदेख गर्ने खालको नियमहरू चाहिँ के हो त भन्ने कुरा हो। यहाँ चाहिँ सुमेन सिगान भनेको छ। सुमेन सिगान भनेको चाहिँ के हो? सुत्ने समय है। यो के समय हो? सुत्ने समय 40% छ है। अनि उन्दोङ व्यायाम गर्ने समय चाहिँ कति छ त? 15% है। अनि छोसिक भनेको के हो? बिहानको खाना, अथवा छोले के मिनिङ दिन्छ त? सुरुको, सिक भनेको खाना, सुरुको दिनभरिको सुरुको खाना भन्न खोज्या हो। सुरुको खाना कहिले खाइन्छ त? बिहान है। त्यही भएर ए। अनि खनगाङ खमजिन भनेको स्वास्थ्य परीक्षण, स्वास्थ्य परीक्षण गर्ने कुरा चाहिँ कति पर्सेन्ट छ त? 25% है। यो चाहिँ स्वास्थ्यलाई रेखदेख गर्ने नियममा चाहिँ यस्ता कुराहरू यति यति पर्सेन्ट ओगटे यिनीहरूले भन्न खोजेको हो के यसले हैन। अब हामीलाई के चाहियो त? मानगत मिल्ने कुरा चाहियो यहाँ हामीलाई। छिकचाङिन छामछागी भोदा भनेको कामदारहरूले चाहिँ सुत्ने कुरा भन्दा उन्दोङुल थ छुङ्यो आगे सेङ्गा खाम्निदा त्यो के भन्छ व्यायामलाई चाहिँ अझै महत्त्वपूर्ण हुने गरी चाहिँ सोचाइ राख्छन् भनेको छ है। त्यहाँ कामदारहरूले चाहिँ सुत्ने कुराभन्दा व्यायामलाई चाहिँ बढी महत्त्वपूर्ण ठानेका छन्, यिनीहरूले सोचेका छन्, सबसे बेसी नै सुत्नेलाई सोचेका छन् होइन, त्यही भएर यो मिलेन है। 직장인들이 푹 자는 것을 가장 중요하게 생각합니다. कामदारहरूले चाहिँ के गर्छन् अरे त पुरा एकदम डिटेलली पुरा रूपले सुत्ने कुरालाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण सोचाइ गर्छन् भन्ने भयो। हेर्नु त 40%ले हो नि त त्यो गर्ने त, भने सबभन्दा बढी त त्यही त भयो त होइन, त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो होइन। 운동하는 사람은 조식을 하는 사람보다 더 많습니다. 운동 गर्ने चाहिँ छोसिक भन्दा चाहिँ बढी छन् र छैन है। 건강 검진보다 아침 식사를 더 많이 선택했습니다 भन्यो है। स्वास्थ्य परीक्षण भन्दा बिहानको खाना मा चाहिँ अझै धेरै छनौट भयो भन्छ। स्वास्थ्य परीक्षण भन्दा चाहिँ यो बढी सेलेक्ट भएको छ र छनौट भएको छ छैन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 1번 होइन 2번 है। सरी। 다음 설명으로 맞는 것은 무엇입니까? आउने तलको व्याख्या अनुरूप चाहिँ मिल्ने कुरा चाहिँ के हो भनेको छ हेर्नु है। अब यहाँनिर हामीलाई याङमङथुको बाहिरपट्टि भएको कुरा हो लेखिएको कुरा, मङ्नुन याक भनेको छ खाने औषधि होइन। अनि डट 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 निम यहाँ चाहिँ कोलाई दिएको हो भन्ने कुरा नामै चाहिँ यसले लेखेको छैन है। अनि यङबप योर्याङ यङन्याङ भनेको छ है। यङबप भनेको प्रयोग गर्ने तरिका होइन, हामीले त्यसलाई प्रयोग गर्ने तरिका, औषधिलाई कसरी प्रयोग गर्ने भन्ने। अनि यङन्याङ भनेको प्रयोगको मात्रा है। इरिल सामोहे भने एक दिनमा 3 पटक कसरी प्रयोग गर्ने त, 3 यो प्रयोगको तरिका भयो होइन। अनि मात्रा चाहिँ कति त भन्दा सामिल बुन भन्नाको मतलब 3 दिनको लागि। अनि यहाँ शिक्षण छ, यहाँ सिकहु छ है, अनि सामसिपुन भनेको छ। तर यहाँ हरियो सङ्केत गरेपछि यो के भयो त, खानाभन्दा पहिला 30 मिनटमा खाने भन्ने बुझायो यसले होइन। अनि त्यस्तै इल्फोसिक फोग्याङ भनेको एक पुरियाको अथवा एक ट्याब्लेटको दरले चाहिँ सेवन गर्ने है। फोग्याङ भनेको के हो त, सेवन। अनि इछन इसिप इनियन सामल सिप इल भनेको छ। 2022 3 महिना 12 गते मिसो याकुक भनेको छ। मिसो याकुक भन्ने औषधि पसलको नाम हो। त्यो औषधि पसलमाबाट चाहिँ यो औषधि दिएको रहेछ भनौँ न होइन। ल अब हामीलाई त के छ त, यहाँ मिल्ने कुरा चाहियो नि त होइन। इल दोङान यागल मक्सुमनिदा भनेको 2 दिनको अवधिसम्म चाहिँ औषधि खाइन्छ हो र, 3 दिन भनेको छ है, मिलेन। थुफोसिक मङ्नन याग इम्निदा भनेको 2 पुरियाको दरले चाहिँ सेवन गर्ने अथवा त्यसरी खाने औषधि हो। 2 पुरिया हो र एकचोटिमा खाने होइन है। शिक्षा हुए यागल मक्सुमनिदा, शिक्षा हु हो र शिक्षा नै हो, त्यही भएर यो पनि मिलेन है। हारुए सेवन सिक यागल मक्सुमनिदा भनेको छ। एक दिनमा 3 चोटिको दरले औषधि खाइन्छ भनेको छ। एक दिनमा 3 चोटिको दरले है, त्यही भएर यो चाहिँ 4 नम्बर मिल्छ एन्सर है। त्यस्तै 16 नम्बरमा जाउँ त। 16 र 17मा चाहिँ थाउम खुरुलिलको मोसेद्यान खरिन्जी खरिसिप्स्यो, आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस्। आन्यङ आसेयो नमस्कार भन्यो होइन। छे इरुमुन सुजन इम्निदा, नमस्कार मेरो नाम चाहिँ सुजन हो भन्यो है। छनन छाङ्न्यने छुङ्गुगे वासुम्निदा, म चाहिँ गत वर्षमा चीनमा आएँ भन्यो है। चीनमा गएछ त्यो होइन।
지금은 대학교에서 म चाहिँ अहिले चाहिँ विश्वविद्यालयमा 중국말을 배우고 있습니다 भनेको चाइनिज भाषा मैले सिकिरहेको छु। 저는 여행하는 것을 아주 좋아합니다. म चाहिँ भ्रमण गर्ने कुरा धेरै नै मन पराउँछु। 그래서 중국말을 배운 후에는 त्यसैले त्यो चाइनिज भाषा सिकिसकेपछि चाहिँ 중국에 있는 여행사에서 त्यहाँ चाइनामा रहेको ट्राभल एजेन्सीमा इरागो सिप्सुम्निदा भनेको ट्राभल एजेन्सीमा पो काम गर्छु भन्न चाहना त्यस्तो गरेको छ है। अब हेर्नु त, इर्यक्स भनेको बायोडाटा हो होइन, बायोडाटाको बारेमा कुरा गरे त यसले छैन है। खिवे भनेको के हो? पालो अथवा मौका, अवसर भने पनि ठिक छ है। तर यसको यो भनेको बायोडाटा है। अनि खेबाल भनेको विकास, खेक भनेको ल अब यसको के होला त? बायोडाटाको बारेमा होला कि पालो अथवा मौका कहिले आउँछ मेरो भन्ने हो कि, अनि खेबाल विकास हो कि, अनि योजना के हो त? उसको रुचि चाहिँ के छ त भन्दा घुम्ने, ट्राभलिङ गर्ने होइन। त्यो चाहिँ त्यो ट्राभल एजेन्सीमा चाहिँ भएपछि अलि घुमिएला भन्ने हिसाबले ऊ चाहिँ के गर्ने चाहना गरेको छ त? त्यो ट्राभल एजेन्सीमा काम गर्न चाहेको छ। त्यही कारणले चाहिँ खेक चाहिँ सबभन्दा मिल्ने होला। अरू कुनै मिल्ला जस्तो लागेर हामीलाई छैन है। ल अब त्यस्तै छनन् फादाएस 생선을 잡는 일을 합니다 भन्छ। म चाहिँ समुद्रमा त्यो माछालाई समाउने काम गर्छु, माछा छोप्ने अथवा माझीको काम गर्छु भने जस्तो भयो होइन। 제일 먼저 그물을 준비하고 मैले सबैभन्दा पहिला चाहिँ त्यो जालीलाई चाहिँ तयार पार्छु र मुलसे를 챙겨서 भनेको त्यस्ता सामानहरू पदार्थहरूलाई चाहिँ असने थाम्निदा भनेको त्यो डुङ्गामा माछा मार्न जाने डुङ्गामा लोड गर्छु होइन। इरी 끝난 후에는 काम सकिसकेपछि चाहिँ छागप तोगुरुल सेछक हाम्निदा भनेको ती औजारहरूलाई सबैलाई धुन्छु मैले भन्यो है। भनेपछि अब हेर्नु त यसको के को बारेमा होला त यहाँ मध्येको छागप छाङ्सो काम गर्ने ठाउँ मिल्छ होला? अलि मिल्दैन कि जस्तो लाग्यो। छागप छुम्बी कामको तयारी, तयारी त मैले यहाँ चाहिँ यहाँसम्मको मात्रै भएको भए तयारी पनि मिल्थ्यो होला कि अलि होइन, तर यसले गर्दा मिलेन नि त होइन। अनि छागप सुन्छ काम पहिलो स्टेपमा के गर्ने, दोस्रोमा के गर्ने, तेस्रोमा के गर्ने भन्ने कुरा चाहिँ बताएको छ कि जस्तो चाहिँ लाग्छ हामीलाई होइन। त्यही भएर चाहिँ यो मिल्न पनि सक्छ है। छागप सिगान भनेको काम गर्ने समय, मेरो काम गर्ने समय यतिखेर हो भनेर त्यही समयको वरिपरि सेरोफेरो मात्रै कुरा गरेको छ र छैन, त्यही भएर यो त मिल्ने कुरै भएन। क्रेस चङ्दाबुन साम्बनिम्निदा। अब जाउँ हामी 18 नम्बरमा। थाउम सल्मेङे आल्माजुन ऐरुल खोरिसिप्स्यो, आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ। खथरुल होइजन शिख्य भने खटर भनेको कटर भनेको के इङ्ग्लिसबाट आएको वर्ड हो, कटर भनेको काट्ने कुरालाई होइजन शिख्य भनेको के हो त? घुमाएर भनेको के है, घुमाएर। थेबुरे भनेको टेबुलमा, खोजङद्वेन भनेको फिक्स्ड भएको, टेबुलमा नै फिक्स्ड भएको, मुलगनुल इदोङ सिखिमेन्छ भनेको सामानलाई घुमाउँदै अथवा हलचल गराउँदै भनौँ न होइन, सार्दै सार्दै सार्दै। वनानन फुबुनुल भनेको चाहना भएको आफूले चाहेको भागलाई, काक्कना भनेको छोट्याउने कुरा अथवा छारुनन छागबिम्निदा भनेको काट्ने काम हो भन्छ होइन। भने त्यस्तो काम चाहिँ यो ऐ यस्तो व्याख्या गरेको ऐ चाहिँ कुन हुन्छ होला त? ख्वाङअप छागप भनेको छ। ख्वाङअप छागप भनेको त खनिजसित सम्बन्धित काम।
अथवा खनिज उद्योग भनौँ न, खनिज उद्योगको काम भयो यो है। अनि यो खनिज उद्योगसित सम्बन्धित छ र? छैन है। अनि मिल्लिङ छागप भनेको चाहिँ के हो त? घुम्दै चल्ने एउटा कुनै पार्ट घुम्दै घुम्दै चल्ने मेसिन हो है, घुम्दै चल्ने मेसिन भयो है। अनि सन्मान छागप भनेको चाहिँ के हो त? लेथ मेसिनको काम भयो है। फुरेसु छागप भनेको चाहिँ के हो त? प्रेसको काम। ल अब हेर्नु, यस्तो काम चाहिँ यो त मिलेन हैन, यसको व्याख्या होला त यो मिल्लिङ छागपले चाहिँ यस्तो काट्ने काम गर्छ हैन, त्यही कारणले यो मिल्छ कि जस्तो लाग्यो हैन। अनि सन्मान छागप लेथ मेसिनले त काट्ने काम त गर्दैन है, त्यही भएर यो मिल्दैन। फुरेसु छागप भनेको त प्रेसको काम। अब प्रेसले पनि काट्ने कामै त गर्छ है, प्रेस मेसिनले काट्ने काम त गर्छ, तर यहाँनिर कहाँनिर मिल्दैन त यसको भने तारतम्य है। इदोङ सिखिमेन्स भनेको छ यहाँ हैन, मुलगहनुल इदोङ सिखिमेन्स भनेको छ, यो पनि त्यो पनि बरु ल मिल्ला भनौँ न हैन। होइजन सिख्य थेइबुरे भन्छ नि त, टेबलमा घुम्दै घुम्दै काट्ने हो र त्यसले? होइन, त्यही भएर चाहिँ यो मिलेन है। अब मिल्ने के भयो त? 2 नम्बर है। त्यस्तै 19 र 20 को क्वेसनमा जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। यहाँ 19 नम्बरमा चाहिँ 한국에서는 아기의 첫 번째 생일을 첫돌이라고 부르고 भन्छ है। कोरियामा चाहिँ बच्चाको पहिलो पटकको पहिलोचोटिको जन्मदिनलाई चाहिँ छथोल भनेर भन्ने गरिन्छ र छत पञ्चे सेङ्गिल छान्छिरल पहिलोचोटिको जन्मदिनको त्यो पार्टीलाई चाहिँ थोलछान्छी रागो हाम्निदा भन्छ हैन, थोलछान्छी भनेर भनिन्छ। थोलजान्छी एसनन् भनेको त्यस्तो थोलजान्छी भन्ने पार्टीमा चाहिँ आइए मिरेल छम्छपो는 특별한 의식을 합니다 भन्छ है। त्यस्तो पहिलो जन्मदिनको पार्टीमा चाहिँ बच्चाको भविष्य पत्ता लगाउने, छम्छ फोदा भनेको के हो त? पत्ता लगाउने, भविष्य पत्ता लगाउने, के भविष्य हेर्ने भनौँ न हैन, भविष्य हेर्ने भने नि पत्ता लगाउने भने एउटै कुरा हो। पत्ता लगाउने थुक्पेलान विसिगल हाम्निदा भन्छ, विशेष खालको त्यस्तो समारोह गरिन्छ भनेको हो के है। साङ उये यरगाजी मुलगनुल ओल्यनखो। अब हेर्नु, टेबलमाथि विभिन्न प्रकारका सामानहरू चढाइराखेर भनेको है। खुचुङ आगीका छाम्नन मुलगनुल थोङ्गे भन्छ, त्यो मध्येमा बच्चाले समात्ने सामानको माध्यम भएर आगिए छाङ्ने है बच्चाको दीर्घायु के हैन, दीर्घायुको लागि के गरिन्छ त? येछु कामनिदा भनेको के हो त? कामना गरिन्छ अथवा त्यस्तो कामना गरिन्छ है। हेरल थुर भनेको छ है। त्यो उदाहरणको लागि चाहिँ आगीगा थोनुल छाबात्तामेन भनेको बच्चाले चाहिँ त्यो पैसा समात्यो भने, त्यहाँ राखेको सामान मध्येमा चाहिँ उसले पैसा समात्यो भने नाजुङ्गे फुजागा थोइल कस इरानन तुसिम्निदा भन्छ हैन। पछि भविष्यमा चाहिँ धनी हुन्छ भनेर भन्ने कुराको अर्थ हुन्छ भनौँ न हैन। योजुमुन थोल्जाबिरल हाल्ते, आजभोलि चाहिँ त्यो थोल्जाबी गर्ने बेलामा खोल्फु संसुरल उइमिआनन खोल्फु खोङिना। अब हेर्नु, त्यो आजभोलिको दुनियाँमा चाहिँ के आयो त भन्दा थोल्साबी गर्ने बेलामा गोल्फको खेलाडी भन्ने अर्थ लगाउने खालको गोल्फको के त बल, के गोल्फ खेल्ने बल अथवा खासुर उइमी हानन माइक भनेको गायक बनोस् भन्ने अर्थ राख्ने खालको के त माइक है, माइक के माइक्रोफोन। अनि उइसारुल उइमी हानन छङजिनगी, छङजिनगी भनेको चाहिँ के हो त भन्दा डाक्टरले यहाँ झुन्डाइरहेको हुन्छ नि यहाँ गलामा, त्यो छाती अनि पेटतिर कस्तो छ के भनेर छाम्ने हुन्छ नि, यहाँ दुईटा लगाउने अनि यहाँ छाम्ने हो, त्यसलाई के भन्छ? छङजिनगी भन्छ। खाथुन त्यस्तो जस्तै खसुल ओल्य नोकिदो हाम्निदा। आजभोलि चाहिँ यस्ता यस्ता कुराहरू राख्ने पनि गरिन्छ। पहिला पहिला यस्तो राखिन्थेन, आजकल चाहिँ यस्ता कुरा राख्ने पनि गरिन्छ भनेको छ है। थोल्जाबिर हामेन भनेको त्यो थोल्जाबी गर्यो भने आगीगा फुजागा थम्निदा भनेको के हो त? थोल्जाबी गर्यो भने चाहिँ बच्चा धनी हुन्छ भन्ने हो? होइन नि, त्यसले पैसा समात्यो भने चाहिँ हुने हो होइन। थोल्जाबी ते आइरिल छाबुमेन सन्सुगा थेम्निदा है। थोल्जाबीमा बच्चालाई समात्यो भने चाहिँ ए सरी खेलाडी हुन्छ भन्ने ठिक छ र? छैन है। थोल्जान्छी एसनन् है, त्यो थोल्जान्छीको पार्टी भएको बेलामा चाहिँ आगिए मिरेल आरा भया हाम्निदा है, बच्चाको भविष्य चाहिँ थाहा पाई हैन, बुझी हेर्नु पर्दछ, थाहा पाई हेर्नु पर्दछ भने ठिक हो, बुझी हेर्नु पर्छ भने थोल्जान्छी एसनन् आगिए मिरेल आरा भया हाम्निदा है, बुझी हेर्नु पर्दछ भन्दाखेरि मिल्ला जस्तो चाहिँ छ हैन, मिल्ला जस्तो छ, एकछिन राखौँ है। अनि थोल्जान्छी ते भनेको त्यो थोल्जान्छी गरेको बेलामा थोल्जाबिरिल हानन घसी है, त्यो थोल्जान्छीको बेलामा थोल्जाबी गर्ने कुरा चाहिँ सेङ्गिरे छन्थुङ फुङसुप इम्निदा है, त्यो जन्मदिनको परम्परागत ढाँचा अथवा चलन हो भन्यो। अब हेर्नु त यो पनि मिल्ला जस्तो भयो नि त, परम्परागत चलन होइन र यो हो नि। अब 3 मिल्ला कि 4 मिल्ला, ल अब आयो नि त कुरा। यसले भनेको के हो त? परम्परादेखि चल्दै आएको चलन हो भनेको होइन र। त्यही भएर आजकल पहिला पहिला यस्तो हुन्थ्यो, आजकलको जमानामा त्यो सामान राख्ने सामान पनि परिवर्तन गरे शुद्ध भनिरहेको त, अनि परम्परागत भन्ने यसै झल्किएन र, ठ्याक्कै शब्दै त्यही भन्नुपर्छ र? परेन नि त। त्यही भएर यो चाहिँ मिल्छ होला। अब 3 किन मिलेन त भन्ने पनि त परिभाषा चाहियो नि त तपाईँहरूलाई होइन, स्पष्ट गर्नु पऱ्यो नि त होइन। 3 किन मिलेन भने ठ्याक्कै नमिल्ने त होइन कि जस्तो लाग्छ त हामीलाई, तर 4 को हिसाबमा त त्यो त केही पनि मिलेन होइन, 4 को हेरी त। तर एकचोटि फेरि म रिपिट गरिदिन्छु, थोल्जान्छी एसनन् भनेको त्यस्तो पहिलो जन्मदिनको पार्टीमा चाहिँ आगिए मिरेल आरा भया हाम्निदा भनेको बच्चाको भविष्य चाहिँ थाहा पाई हेर्नु नै पर्छ भने जस्तो भयो। त्यो त जरुरी छ र? कसैले नगर्न नि सक्ला, गर्नै पर्छ भन्ने त छैन है। त्यही भएर यस्तो गर्नै पर्छ भन्ने कुरा यहाँ स्पष्ट रूपमा खुलाएको पनि छैन है। त्यही भएर मिल्ने एन्सर के भयो त? 4 नम्बर है। अनि 20 नम्बरमा जाउँ अब हामी। होइसा छुछाजाङन चिगन छन्यङ रो भन्छ। कम्पनीको पार्किङ चाहिँ कामदारको प्रयोगको लागि हैन, उन्यङथय भनेको सञ्चालनमा ल्याइएको भएर छिजङदैन खुयोगे भनेको तोकिएको क्षेत्रमा ठाउँमा छुछा आनन्द गसिम्निदा भनेको जहाँ तोकिएको ठाउँ हो त्यहाँ ल्याएर पार्किङ गर्ने कुरा हो भन्छ। छुछा खोङ्गाने भनेको के हो त? पार्किङ गरेको त्यस्तो ठाउँमा हैन, त्यस्तो ठाउँमा भनौँ न हैन। हेल जगुरो भनेको प्रभावकारी तरिकाले सायङ आगी उइए भनेको त्यस्तो ठाउँमा चाहिँ प्रभावकारी हुने तरिकाले प्रयोग गर्नको लागि छा साइए भनेको गाडीको बिचको खानग्यक भनेको स्पेस के दूरी हैन, खानग्यगुल नल्के थुजी मालगो भनेको फराकिलो फराकिलो हुने गरी नराख्नुहोस् र नराखेर छङेजिन छुछा लाइन तारा छुम्निदा भनेको चाहिँ के हो त भन्दा यो तोकिएको पार्किङ गर्ने लाइनलाई चाहिँ तारा छुम्निदा भनेको के हो त? त्यसैलाई फलो गरिन्छ। लाइन कस्तो काटेको छ त्यही अनुसार चाहिँ त्यसैलाई फलो गरिन्छ भनेको हो हैन। अब भनेपछि यहाँ हेर्नु त, होएसा छुछा झाङन भनेको कम्पनीको पार्किङ चाहिँ कामदारहरूको सिसर इम्निदा सुविधा हो, हो कि होइन? त्यही सुविधाको लागि पार्किङ गरिएको भनेर आएको त होइन, तिनीहरूकै लागि। त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो है, लाग्यो मात्रै है, पुरै कम्प्लिट होइन। छुछाजाङ नुगुना सायङ हाल्सु इस्मिदा भनेको छुछाजाङ जोसुकैले पनि प्रयोग गर्न सक्छन्, ठिक हो। कम्पनीको कामदार भयो भने मात्रै मिल्छ होइन, जोसुकैले मिल्छ त? मिल्दैन। छुछा हाल्ते खानग्यगुल नल्के थोया हाम्निदा भनेको के हो त? त्यसको त्यो स्पेस दूरी चाहिँ फराकिलो गरी राख्नुपर्छ भने आएर फराकिलो नगर्नुहोस् भनिरहेको थियो होइन, त्यही भएर पनि मिलेन। छुछा राइनल मुसिआगो भनेको त त्यो पार्किङ गर्ने जुन लाइन छुट्याएको छ नि त्यसलाई चाहिँ व्यवस्था गरेर छुछा हाल्सु इस्सुम्निदा भनेको पार्किङ गर्न सकिन्छ भन्यो, सकिन्छ र? यहाँ लास्टको लाइनले के भनेछ? छुछा राइनल तारा चुम्निदा भन्छ नि त होइन, त्यसैलाई फलो गरिन्छ भनेको छ है, त्यही भएर यो मिलेन। खुरेसा छङदाबुन इल्बनिम्निदा है। कस्तो लाग्यो, झुक्कियो कि नै? अलिअलि झुक्कियो होइन? तपाईँहरूले जति मिलाउनुहोस् त्यो केही भएन, लर्निङ हो होइन, तर सान्दर्भिक हुनपर्छ, क्वेसन सान्दर्भिक छ, त्यति मात्रै हो। यस्तै यस्तै भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।